नमस्ते, म देवीराम खनाल। अहिले भदौ 23 गतेको जुन घटना भएको थियो, टोटलमा 76 जनाको हैन टाउको छातीमा गोली हानेर हैन मारिएको अवस्था जेनजीहरू, युवाहरू, विद्यार्थीहरूलाई त्यो अवस्था थियो। त्यसमा तत्काल चाहिनेका शासन सत्ता सञ्चालकहरूले जिम्मेवारी लिनुपर्ने हो कि होइन भन्ने कुरामा र दोष कसको हो भन्ने कुरामा छानबिन गर्न यो एउटा चाहिँ गौरीबहादुर कार्कीजीको संयोजकत्वमा आयोग जुन गठन भएको थियो, त्यो आयोगले वास्तवमा तत्कालका सत्ता सञ्चालक प्रधानमन्त्री, गृहमन्त्रीहरूतर्फ इङ्गित गरेर उनीहरू जवाबदेही र जिम्मेवारी हुन्छन्, उनीहरूले रोक्न नसकेको अथवा गल्ती गर्न लगाएको अथवा रोक्न नसकेको दुइटै तरिकाबाट उनीहरू चाहिँ दोषको भागीदार हुन्छन् र चाहिँ उनीहरूले सजायको भागीदार हुन्छन् भनेर भन्ने टाइपको प्रतिवेदन जुन चाहिँ तयार गरेर विगतको सुशीला कार्की सरकारलाई बुझाएको थियो, त्यो आधिकारिकता रूपले बाहिर चाहिँ के छ भन्दाखेरि यो चाहिँ नि सार्वजनिक गरेको अवस्था सुशीला कार्कीले सार्वजनिक गर्नुभएको थिएन र चाहिँ त्यही अवस्थामा अहिले जननिर्वाचित दुई तिहाई नजदिकको सरकारले, बालेन सरकारले यो किसिमको कुरालाई चाहिँ नि अध्ययन गरिरहेको थियो कि के छ भने अध्ययन मात्रै होइन, गृहमन्त्री जुन चाहिँ अहिले चाहिँ सुदन गुरुङ भएका छन्, उनीले त जेनजी मुभमेन्टमा संलग्नता भएको र जेनजीहरूलाई चाहिँ मतलब चाहिँ नि अन्याय अत्याचार भयो, यत्र ज्यान होनहार चाहिँ युवाहरूले ज्यान गुमाए, यसको दोषी चाहिँ माथि कारवाही हुनुपर्छ भनेर आवाज बुलन्द गर्दै आएको अवस्था पनि हो। तत्कालको सरकार गृहमन्त्रीलाई धेरै नै तत्कालको गृहमन्त्रीलाई धेरै भने अवस्था पनि हो। तर त्यहाँबाट के छ नभइसके पछाडि अब उनले चाहिँ बाटो अर्को बाटो लिएर जनतामाझ गएर जनताबाट निर्वाचित भएर आएर पद पावर लिएर चाहिँ गृहमन्त्री नै स्वयं भएर त्यो चाहिँ जनता माझमा मत कलेक्ट गर्दाखेरिमा दिएका बाचा, म 24 घन्टाभित्र चाहिँ म चाहिँ यिनी दोषीहरूलाई कारवाही गरेर ठिङ्गाइदिन्छु, अब हामीहरू शासन सत्तामा गयौँ भने भन्ने किसिमका पुरा वचनबद्धतालाई पुरा गर्नको निम्तिमा उनी लामो गृहमन्त्री भइसके पछाडि भने जस्तै गरेर ती चाहिँ मतलब चाहिँ शहीदहरूको चाहिँ गार्जियनहरूलाई दिएको वचन पुरा गर्ने कमिटमेन्ट पुरा गर्नको निम्तिमा अन्य विलम्ब नगरिकन प्रक्रियाहरू पछि जालान्, तत्कालको लागि अर्जेन्ट पुर्जीको व्यवस्था गरेर हैन र चाहिँ उनले चाहिँ के छ भन्दाखेरिमा पक्राउ तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री तत्कालीन रमेश लेखकलाई पक्राउ गरेको अवस्था छ। अब यसमा विभिन्न एङ्गलबाट पहिलो कुरा त एमालेका के अरे पार्टीबाट अब चाहिँ के अरे धुवाधार विरोध र आन्दोलन प्रतिवादका कुराहरू आइराखेका छन्। अब वास्तवमा हुन के पर्यो, अब एमालेकोबाट काङ्ग्रेसकोबाट पनि आधाउधी, अब रमेश लेखक अथवा चाहिँ शेरबहादुर देउवाजीको तब्काले यसको विरोध गरेका छ रमेश लेखकलाई पक्राउ गरेको कुरामा। अब अर्को अहिलेको वर्तमान गगन थापाको चाहिँ तब्काले पार्टी कमिटीबाट के छ भनेपछि यो सरकारले न्याय कसरी दिन्छ, कसो गर्छ हेरौँ, हेरेर पछि ऊ बनाउला होइन, न्यायको लागि हाम्रो सपोर्ट रहन्छ भन्ने टाइपले कुराहरू आएको छ। भन्दाखेरि अब अन्य तरिकाबाट हेर्ने हो धेरैले कमल थापाको चाहिँ नि यो चाहिँ प्रतिशोध भनेका छन् भने अब के अरे उसले हर्क साम्पाङ जुन चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष छन्, उनले चाहिँ नि यो चाहिँ नि प्रतिशोध हो भनेर होइन यो सरकारले गरेको यो गलत भयो भनेका छन् भने यसरी धेरैको चाहिँ नि एउटा चाहिँ मतलब चाहिँ नि अभिव्यक्ति के छ भनेपछिलाई फरक फरक अभिव्यक्ति आएको छ। कतिपयले यो ठिक हो भन्ने पनि, तर समष्टिमा मैले देख्दाखेरि रिडिङ गर्दाखेरिमा यो त खासमा भन्ने हो भने यदि गल्ती छैन थियो भने किन भागे? 23 गतेको हत्यामा संलग्नता थिएन भने त्यत्रो जनआक्रोश उर्लेर गएर चाहिँ नि भगाउन किन पर्थ्यो होइन? अब र सत्ताबाट चाहिँ राजीनामा दिएर भाग्ने, गल्ती नभए मान्छेले राजीनामा दिएर भाग्छ, नम्बर 1। नम्बर 2 मा यो त 23-24 गतेको पछाडि तत्काल चाहिँ मतलब चाहिँ हुनुपर्ने काम थियो छानबिनको कुरा। छानबिनको कुरा यथार्थ सत्य के हो? अब होइन, उनीहरूको चाहिँ संलग्नता हुँदै होइन, उनको निर्देशन होइन, उनीहरूको चाहिँ आदेश होइन, उनीहरूले चाहिँ भनेपछि त अर्कै कुरा आउँछ त। कानुनी छानबिनमा जाँदा बित्तिकै दोषी हुन्छ भन्ने त छैन। छैन, त्यो उतिखेर गरे भए पनि तत्काल निरूपण हुन्थ्यो होला। तर यहाँ चाहिँ त्यसलाई चाहिँ ललकार्दै थर्काउँदै गर्न दिन्न भन्दै हामीलाई पक्डी, हाम्रो नेतालाई पक्डिस् भने तँलाई त लाखौँ मान्छे उतारेर यो गर्छ भन्दै सारा चिज गर्दै रोकथाम गर्दै सुशीला कार्की, तत्कालको प्रधानमन्त्री सुशीला कार्की सरकारलाई थर्काएर तर्साएर उनी प्यासिभ प्यासिभ हुँदै ब्याक ब्याक हुँदै आएको कुरा हो। तर अब अहिले चाहिँ नि छानबिन आयोगको प्रतिवेदनले उनीहरूप्रति इङ्कित गरेको छ भन्ने छ है, त्यो सार्वजनिक भएको छैन, सार्वजनिक भएको छैन आधिकारिक रूपले। तर चाहिँ नि कता कताबाट बाहिर चाहिँ नि जनआस्थाको सम्पादक किशोर चाहिँ श्रेष्ठ कहाँ पुगेर उनी मार्फतबाट प्रकरण वाइज त्यो प्रतिवेदन भएका कुराहरू बाहिर आइराखेका त छन्, आइराखेका छन्। त्यसैका आधारमा माइन्ड मेकअप बनाएको सरकारले यो सुदन गुरुङ गृहमन्त्रीले गएर चाहिँ मतलब चाहिँ जनतामाझ पनि कमिटमेन्ट गरेको, म 24 घन्टाभित्र चाहिँ तपाईँहरूको हत्याराहरूलाई छानबिनमा ल्याउँछु, कारवाही गर्छु भने भाव वचन पुरा गर्नको निम्तिमा आत्तिएको होला, आत्तिएको होला। र चाहिँ त्यसरी चाहिँ के छ भने अर्जेन्ट पुर्जी बनाएर चाहिँ उहाँ छानबिनको दायरामा अथवा पक्राउ गरेर ल्याएको छ। अब गलत गरेको छ भने छँदैछ नि न्याय दिने अदालत। फेरि अदालत जस्तो चाहिँ नि हिजो चाहिँ रासोपाले चाहिँ नि कति चाहिँ नि गम खाएको थियो आफ्नो सभापतिलाई रात दिन यसो र त्यसो गैर तौर तरिकाबाट हल्लाउने बेलामा होला उसको कमजोरी दसी के छ त्यो चिज अदालतले भन्न बाँकी नै छ। यहाँ त मेकानिजम सबै अदालत सबै आफ्नो तरिकाका बनाइएको छ नि। त्यसैले अहिले भन्दै एमालेको कार्यकर्ताहरूबाट के भन्ने अथवा पार्टी नेताहरू अरू बाँकी बाहिर भएकाहरूबाट निर्णय गरे सायद आएको छ कि के त भन्दाखेरिमा त्यो चाहिँ गौरीबहादुर कार्की आयोगले चाहिँ ल्याएको हामी मान्दैनौँ। हामीलाई त चाहिँ अब बहालवाला न्यायाधीशको चाहिँ के मतलब चाहिँ नि न्यायाधीशको उसमा छानबिन समिति आयोग गठन गरेर छानबिन हुनुपर्छ, त्यसलाई मान्छौँ। अर्थात् अब फेरि गएर हामीले भने न्यायाधीश हुनुपर्छ, हुन्छ, अनि आफ्नो गोजाडा हाले न्यायाधीशले त चाहिँ आफ्नो फेभरमा गर्ने भयो। यो चिज न छ दुर्भाग्य भने त तटस्थता त छैन नि, तटस्थता छैन, अर्काले गरे मान्य हुन्न। अब मान्य हुने र नहुने कुरामा त के छ भन्दाखेरिमा आधार, प्रमाण, कानुन, तौर तरिकाहरू छ नि त, व्याख्या विश्लेषण गर्ने। यो चाहिँ नि पूर्णता भएन, यो तर्क तथ्य प्रमाणले यसलाई पुष्टि पुरा गरेन, त्यो भावनाले क्यान्सल अथवा यो चाहिँ सफाइ दिने कुराहरू अथवा होइन थुनामा नराख्ने कुराहरूतर्फ पनि त न्यायालय छ। हिजो रासोपाले चाहिँ त्यत्रो समयसम्म भनौँ न भित्र चाहिँ बाहिर सडकमा गयो, 90-90 दिनसम्म हाउसमा चाहिँ विरोध गर्यो यो उसमा हरेक कुराहरूमा मतलब चाहिँ यो जस्तो भनौँ न भिजिट भिसा प्रकरणदेखिबाट होइन विरोधका स्वरूपहरू चाहिँ त अनेक किसिमका हुन्छ नि, अराजकता गर्ने, आगै बाल्ने, देशव्यापी गरेल्छौँ हामी, त्यो गरेल्छौँ, कानुन हातमा लिएर त्यो सब चिज भन्दा मेरो विचारमा अहिले मैले सुनेको थिएँ एउटा कुरा भनौँ न, त्यसबाट त्यो यही रासोपाबाट पनि सिक्न पर्यो। उसले त चाहिँ अहिले पनि गरिरहेछ नि, दुई तिहाई भएको छ, तैपनि चाहिँ नि आन्दोलन गर्ने, त्यो गर्ने, यो गर्ने, यो गरे होइन। खालि चाहिँ नि उसले गरेका जनतामाझ गरेका वचनबद्धता जुन आफूले भुक्तेको थियो, आफू अनुभव गरेको थियो, गृहमन्त्रीले विशेष गरेर त्यही चिजलाई चाहिँ मतलब चाहिँ उसले वचन पुरा गर्नलाई 24 घन्टाभित्र अर्जेन्ट पुर्जी गराएर त्यो गरेको छ, पक्राउ गरेको छ। तर बाँकी छ नि छानबिनको कुरा, तथ्य प्रमाणका कुरा, कानुनका कुरा, त्यो त बाँकी नै छ, बाँकी नै छ। अब त्यहाँबाट चाहिँ गरेर त्योलाई फलो गरेर त्यसपछि के अरे गएर चाहिँ नि आफ्नो चाहिँ नि संलग्नता नभएको पुष्टि हुन्छ र चाहिँ मतलब चाहिँ दुनियाँ कन्भिन्स हुने तरिकाले आउँछ भनेदेखि त गर्दा भयो नि त। 25 दिनको कुरा रहेछ, त्यतिभित्रमा चाहिँ नि सबै चिज अदालतमा जानुपर्ने अवस्था हुने रहेछ। अब त्यतिखेरसम्ममा के के प्रमाण जुटेर अदालत जान्छ, त्यसको सफाइ दिने, आफ्नो तर्फबाट पूर्वपक्ष गर्ने, ठिक आफूले सफाइ लिने बाटो त छँदै पो छ। कानुन हातमा लिएर चाहिँ देशमा अराजकता गरेर चाहिँ के छ भन्दाखेरिमा चाहिँ आगो बालेर चाहिँ तन्काएर त्यो गरेर प्रतिशोध गरेर प्रतिशोध भनेर अर्कालाई अब एउटा मलाई यहाँदेखि के लाग्छ भनेदेखि जस्तो भनौँ न, अहिले मैले यति नभनौँ, यो अमेरिकाको भोइस पनि मैले सुनेँ। अमेरिकाले पनि यही रासोपाको चाहिँ मतलब चाहिँ एक्टिभिटिजलाई हिजो आफूले चाहिँ के अरे कानुनको तौर तरिकाबाट उसले चाहिँ जुन चाहिँ भुक्तिरहेछ र मतलब चाहिँ गरिरहेछ पूर्वपक्ष भनौँ न, त्यो सिक न, तिमीहरूले पनि कानुनको तरिकाबाट जाऊ न भनेर अमेरिकाको भोइस आएको मैले देखेँ। वास्तवमा यो अराजकतातिर नजा। अब त्यस्तै गरेर हितिन भारतको चाहिँ नि मुख्यमन्त्री भए मान्छे अरविन्द केजरीवालको मैले सुने, वास्तवमा हिजो ज्यादती गरेका थिए, त्यस कारणले यो गरेको छ, यो ठिक हो भनेर उनले भनेका छन्, होइन? हेर्छौँ नि हामी सामाजिक सञ्जालहरू चारैतिरबाट। अब चाहिँ पछि अब भारतलाई अमेरिकालाई के मतलब छ? एमालेको पक्षमा लाग्ने अथवा रासोपाको पक्षमा लाग्ने, अहिलेको सरकारको पक्षमा लाग्ने, हिजोको सरकारको विरोध उ गर्नुपर्ने, तिनीहरूलाई केही मतलब छ? मतलब उनीहरूले जस्ता तस्तै बोल्छ नि बाहिरकोहरूले त। अब रह्यो कुरा तथापि अब चाहिँ वास्तवमा परिवारभित्रको गार्जियनलाई अलिकति असर पर्ने काम भयो, त्यसमा चाहिँ आपत्ति जनाउनु, विरोध जनाउनु सामान्यतया लोकतन्त्रमा स्वाभाविक त हो, तर अराजकतातर्फ जान भएन। देशव्यापी आगो बाल भनेर चाहिँ उकास्ने काम गरिरहेको जुन छ नि, यो गलत। कानुनी तौर तरिकाबाट निप्ट्यौँ न, कानुनले के भन्छ, के हो यो, ठिक छ त। एमालेका अन्य अहिले उठाएको जुन छ नि, यो चाहिँ नि आपत्तिजनक छ, प्रतिशोधपूर्ण छ भनेर उठाएको जुन छ नि, त्यो छ भनेपछिलाई त्यो पुष्ट्याइ गर्ने काम भनेको आधारमा पुष्ट्याइ गरेर त सफाइ लिन सक्यो, छँदैछ नि कानुनी निकाय त। भनेपछिलाई अब अराजकतातिर लर देशलाई द्वन्द्वमा लर यो चिज अलिकति होइन, यो अब यो त्यति मलाई त त्यति राम्रो लाग्दैन यो द्वन्द्वतिर जान। कानुनी तौर तरिकाले निपटारा गर्नुपर्छ, होइन? अब चाहिँ तथ्य प्रमाणका आधारमा अब हुन त चाहिँ एमालेको चाहिँ जस्तो नेताले जो चाहिँ अध्यक्षजीले हिजो भन्नुभयो केपी ओली लुरु लुरु बिहान दिन जाने हो, केपी ओली रे को हो, कानुनभन्दा माथि कोही छ यहाँ? त्यो हुनाले यस्तो किसिमको रवैया जुन छ नि त्यो त होइन। अब के गर्ने, अब जाने नजाने पक्राउ गरेको छ, अब अदालतमा जान त पर्ला र लुरु लुरु लाएर जाने होला। हिजो जाने बालेनलाई केही कुरा आयो प्रधानमन्त्री केपीजीलाई सोध्थे त्यहाँ पत्रकारहरूले, केले बालेनलाई सोधा, बालेन आफू प्रधानमन्त्री भएर बालेनलाई सोधा, बालेनलाई सोधा भन्नुहुन्थ्यो नि। त्यो के हो, आडम्बर घमण्ड दम्भ हो कि होइन? उसले गरेका कुराहरूमा गार्जियन हो थियो उहाँ त केपी ओलीजी त्यो बेला प्रधानमन्त्री, त्यही बालेनलाई बोलाएर ए बा यसरी जाउँ, यो गर्दा देश जनता सबैको हित होला, यसलाई चाहिँ जबरजस्ती गर्दाखेरिमा अथवा होइन अप्रियतातिर जान्छ, जनता आक्रोशित हुन्छ, राम्रो पर्दैन, सम्झाउन सक्थ्यो। उहाँ त गार्जियन थियो क्या। अब त उहाँले त उसले गरेको कुराको सबैको टुसा भाँच्ने र चाहिँ के गर्ने भन्दाखेरि अब कार्यकारी अधिकृत लगिदिने, मतलब अर्को नपठाइदिने। ल उहाँले त आफ्नो कार्यकालमा अलि अकर्मण्यता गरे हो कि होइन, के का लागि हो? अब आज बालेनलाई सोध भन्नेले त बालेनलाई त साँच्चै सोध्नु पर्ने भयो, बालेनले त समातेर ल हालिदिएको छ अहिले त। अब रह्यो कुरा अब के भन्ने, कसलाई सोध्न जानु भन्ने, अब जसलाई सोध्न जानु भन्ने हो उसैको हातमा पावर छ, उसैले ज्यादती गरेका कुराहरूको छैन ज्यादती सिद्ध गरौँ, न्याय कानुनको आधार तथ्यको प्रमाणको आधारमा सफाइ लिन पुरै सकिया छ। यो कार्यकर्ता उचालेर अराजकतातिर लैजाने काम नगरौँ। एक से एक मैले देख्दैछु महेश बस्नेत अलिक बढी पोइजनफुल उहाँले चाहिँ अभिव्यक्ति दिँदै गर्नु जुन भएको छ नि, आछन् उहाँका देखिन्छन्, उहाँमाथि फेरि के स्वच्छ दुधले धोया त रहन्छ। त्यो शोभा पाठक भन्ने चाहिँ जुन छन् उनले बलात्कार गरेको, कैयौँपल्ट के गरेको, कैयौँ के गरेको कुराहरू छ, मुद्दा परेका कुराहरू रहेछ, त्यसलाई आधार मानेर पक्राउ गर्ने भन्ने कुरा पो आइरहेछ मिडियामा। आफू चाहिँ नि आफ्नो चाहिँ नि के अरे कमजोरीहरू जति छन् नि त्यो बिर्सेर उत्पाततर्फ मचिने बेलामा ती कमजोरी समाप्त हुन्छन् र त्यतातिरबाट जाने धोइन शुद्धि हुन पर्ने होइन, कसरी हो त्यो चिजतिर जानु पर्यो। अब सबैले कानुनको फलो गर्नु पर्यो, न्यायालयको फलो गर्नु पर्यो, तथ्य प्रमाणका आधारमा कसुर अनुसार कसको कमजोरी देखिन्छ त्यसअनुसार भुक्तिन तयार हुनु पर्यो, त्यो अनुसार काम गर्न पर्यो। पुरानाले मात्रै होइन, नयाँले पनि, बालेन सरकारले पनि, सुदन गुरुङले पनि सदा सदा सर्वदा चाहिँ सत्ता चाहिँ आफ्नै चङ्गुलमा रहन्छ भन्ने छ र अलिकति ज्यादती भएको भयो भने त जनता उत्रेर दुई तिहाईको सरकारलाई बढाएर फालिदिया त हिजो हो त के र, त्यो स्थिति आउँछ भने त थाहा छ नि। त्यस कारणले सदा सर्वदा सधैँलाई हुने गरेर, सबैलाई हुने गरेर, ताकि भोलि चाहिँ नि मतलब चाहिँ नि अहिलेकोलाई पनि भोलिकोलाई पनि विगतकोलाई पनि, विगतको त गयो, अहिलेकोलाई पनि भोलिकोलाई पनि मोनोपोली ढङ्गबाट चाहिँ मिचेर थिचेर चाहिँ तानाशाही तौर तरिकाबाट चल्नमा आफै स्वयंमा लगाम लगाउनु परोस् न। विकृति उन्मुख भएकोलाई ढाकछोप बढी से बढी ढाकछोप भएको छ हिजोको सरकारमा।
विकृति गर्नेहरूलाई ओत्ने, ढाकछोप गर्ने जस्तो त्यही भयो। अहिले हिजो एकजना चाहिँ नि जबरजस्ती करणीमा संविधान सभाको सांसद के कर्ण मल्ल भनेको छ के छ, उनी चाहिँ पक्राउ भएको छन्, हिजो पक्राउ भएको छन्। अब उतिखेरै समाधानतर्फ लगिदिएको, सजिलो तरिकाबाट, अलिकति होलो तरिकाबाट निप्टारा गरिदिया भए। अब आज चाहिँ नि अब आफ्नो विपरीत कसिलो तरिकाले काम गर्न खोजेको चाहिँ नि तब्का आयो शासन सत्तामा, अब त उसलाई त अरू कडा होला। त्यस्तै गरेर उसको कुरा छ, यो के छ, महेश बस्नेतको कुरा आइरहेछ भनेदेखि यत्रा उत्पातहरू आफ्ना आफ्ना चाहिँ नि तर्फका मान्छेहरूले चाहिँ नि गरेका ढाकछोप हिजो गर्दै गरेका कारणबाट यो विकृति बढ्दै पनि गएको हो, मनोबल बढ्दै पनि गएको हो। र चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ नि यो सरकारले के गर्नुपर्छ भने यस्ता विकृतिहरूलाई मनोबल उठ्न नदिने गरी, विकृतिलाई नदिने गरी निश्चित रूपले प्रस्तुत हुन्छ यो सरकार र गर्ला भन्ने अपेक्षा नेपाली जनताले गरेका छ। अब रह्यो अकर्मण्य गर्छन् जुन, अकर्मण्य कसैले गर्नुहुन्न, कसैले गर्नुहुन्न। म भन्छु सरकारले त गर्नुहुन्न अकर्मण्य, ठिक ढङ्गबाट जनताको। अहिले एउटा सरकार, यो सरकार मैले भन्दै गरेको थिएँ, यो चाहिँ नि युवाहरू, ज्यादै युवाहरू भए के भयो भन्दाखेरिमा अब प्रधानमन्त्री नै 35-36 को, अब गृहमन्त्री त्यस्तै भन्दाखेरिमा अब जस्तो अहिले देख्दा त्यो आयो नतिजा, त्योभन्दा पहिला एउटा सरकारै गठन नहुँदै अलिक ख्याल गर है, अलिकति चाहिँ गाइडलाइन गर्ने, अलिक गार्जियन एउटा चाहिँ एज फ्याक्टर, म्याच्योरनेस, वयस्कताको पनि महत्त्व हुन्छ होइन, त्यसलाई नि सोच, कमसेकम केही त हुनु पर्यो गाइडलाइन गर्ने अलिकता चाहिँ नि होइन, अलिकति अब रवि लामिछाने हो, रवि लामिछाने पार्टी सभापति रासोपाको, उनको चाहिँ नि अलिकता म्याच्योरनेस देख्छु म। जस्तो अहिले पनि सुदन गुरुङले चाहिँ नि यो एक्सन गर्न खोज्ने बेलामा अहिले नो भने रहेछ भन्ने आएको छ है मिडियामा, रवि लामिछानेजीले त्यसो भनेको छ। पाएको भने पाएको मान्छे हो नि, सोचेर सम्झेर। यहाँ त चाहिँ पाइला चाल्दाखेरि कदम कदममा कति काँटा बिछ्या हुन्छन्, कति तगारो तेर्स्या हुन्छन्, तिनलाई पन्छ्याएर तिनबाट चाहिँ जोगिएर अगाडि बढ्ने हो नि राज्य चलाउने मान्छेले। अहिले भर्खर एक्सन गर्दाखेरिमा अब चाहिँ त्यसको रियाक्सन भोलि के आउँछ भन्ने कुरो नसोचिकन जस्तो एक दुईवटा कुराहरू कमी कमजोरी जस्तो लाग्यो। यसमा के लागि आएको छ कुरा भने अब बिदाको दिनमा पक्रिया छ, अदालतको पुर्जी छैन, अर्जेन्ट पुर्जीको बनाएर पक्रिया छ। अर्जेन्ट पुर्जी त्यस बेला भने अहिले विजय मिश्र हुनुहुन्छ एकजना चाहिँ नि यो बारको अध्यक्ष, उहाँको प्रतिक्रिया त्यो देखेँ मैले कि के छ भन्दाखेरि त्यो अर्जेन्ट पुर्जी भनेको भवितव्य, आपतकालीन अवस्था, त्यो तत्काल त्यो नगर्यो भने धेरै नै ठुलो क्षति हुने होइन, घटना घट्दैछ भने त्यस्ता अवस्थामा चाहिँ मतलब चाहिँ अर्जेन्ट पुर्जी गर्ने चिज हो। यो त सामान्य परिस्थिति हो नि। केपी लेखकहरू त के छ भन्दाखेरि सामान्यतया आफ्नो घरमा बसेका थिए, सुतेका थिए, त्यस्तो अवस्था कुनै अपराधजन्य घटना तत्काल घट्नेवाला त थिएन। त्यस कारण त्यो अर्जेन्ट पुर्जीको पनि औचित्य चाहिँ नि हीन तरिकाबाट गराइएको छ र गरिएको छ। यो चाहिँ नि त्यति ठिक ढङ्गको देखिएन होइन भन्ने कुरो जुन आयो नि, मैले हेरेँ, ए हो, यही हो मैले भनेको आक्रोश एउटा चाहिँ मतलब चाहिँ जोसमा होस गुमाएर काम गर्नै हुन्न। अब अहिले यसको जवाब के छ? हो, जवाब के छ भन्दाखेरिमा अब यो सरकारले वचनबद्धता गरेको सुदन गुरुङले देखिनबाट सबै जनमानसमा हामी 24 घन्टाभित्र यो त्यो गर्ने भनेर अब चाहिँ के छ भन्दाखेरिमा उनीहरू चाहिँ के छ हामी भनेको पनि थियो, भाग्छ भने भाग है, अब हामी छोड्दैनौँ भने पनि छ सुदन गुरुङ गृहमन्त्री भइसके पछाडि त्यो स्थिति आएकोमा यिनी भाग्न सक्छन् भन्ने किसिमको सुझाव आएको हुनाले अब भाग्न नदिएर छानबिन कारबाहीको दायरा त अब समिति आयोगको चाहिँ प्रतिवेदन अनुसार त गर्नुपर्ने छ। आयोगको प्रतिवेदन आंशिक रूपले बाहिर आइसकेको छ, बुझिसकेको छ, अब सार्वजनिक गर्न मात्रै चाहिँ बाँकी छ, आधिकारिक रूपले बाँकी भइ नै सकेको छ। जनआस्था एउटा रिपोर्टेड पत्रिका हो, त्यसको चाहिँ मतलब चाहिँ सम्पादक अथवा त्यसको अनर होइन किशोर श्रेष्ठले त्यो चाहिँ प्रकरणवाद ल्याइरहनु भएको छ भनेदेखिबाट त्यसैलाई आधार मानेर यिनीहरूले चाहिँ त्यसलाई दृष्टिगत गरेर यिनीहरूले चाहिँ 24 घन्टे त्यो चाहिँ मतलब भित्रै नै भाग्न नदिने तौर तरिकाको निम्तिमा यो चाहिँ अर्जेन्ट पुर्जी बनाएको हो भन्ने त तर्क पेस गरिसकेका छ यो सरकारले गर्नलाई त है। यो यसमा पनि अब हामी लेम्यानको दिमागले अब ठ्याक्कै यही भन्न त सकिन्न, तर के सकिन्छ भनेदेखि त्यो आवश्यकताले जो गभर्मेन्टले तर्क दिएर त्यो कुरा ल्यायो त्यसमा केही सत्यता छ कि त? त्यस्तै हुन्थ्यो कि त साँच्चै भन्दा त्यो नौबत देखा भए त त्यस्तो स्थिति आउन सक्थ्यो, भाग्ने स्थिति। अथवा भनेर गरे हो भन्ने कुरा जुन छ नि, हो त्यही हो। त्यो चाहिँ के छ भने अर्जेन्ट पुर्जीको यसरी रहेछ। अब रह्यो कुरा अब इस्यु गर्नुको लागि त अब चाहिँ विरोधका लागि विरोध त जे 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 गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। बयान दिन जान्न, कानुन मान्दैन, सारा चिज त भएकै त हो नि। अब उपरान्त यो आयोग मान्दैन, गौरीबहादुरले हुन्न, यसले ल्याएको मान्ने हुन्न, अर्को अझ हामीले भने न्यायाधीश चाहिन्छ, अब छैन। यो सब कुरा तथ्य प्रमाण के हुन्, सत्य छन् छैनन् हेर्न त्यहाँ पर्छ। त्यो बिचमा त्यो विषयमा यो गलत छन्, गलत कुरा हो यो भनेर सिद्ध गर्न सक्नु पर्यो क्या। होइन भनेदेखि त्यो त कुरा सही छ भनेदेखि त त्यसले परिबन्धले बाँध्यो भने त्यस अनुसार के हुन् भुक्तिनु पर्यो, भुक्तिनु पर्यो। यो दुइटै कुरा छन्। अब हामी यथार्थ यही नै होला, यही नै गर्नुपर्छ भन्नेतर्फ त म भन्न सक्दिनँ, तर चाहिँ त्यसलाई त्यसरी लिनु पर्यो, अराजकतातिर जान भएन। अमेरिकाको भने त्यो भोइस आयो, मैले सुने, कायदा कानुन अनुसार चाहिँ निप्टिनुपर्छ। त्यो रासोपाको चाहिँ हिजोदेखिको चाहिँ उनीहरूको चाहिँ रवैया हेरे हुन्छ नि, उनीहरूले कानुन अनुसार चाहिँ उनीहरूले चाहिँ पूर्वपक्ष गरिरहेछन्, उदाहरण त देखाइरहेछन्, त्यसअनुसार चाहिँ गर न नेपालमा पनि भन्यो अमेरिकाले। अनि त्यसपछि अब केजरीवालले चाहिँ नि यो त विगतमा शासन सत्ता सञ्चालकहरूले गरेका गल्ती थियो, त्यसै अनुसार गरे यो ठिक हो भनिदियो होइन। जनमानसमा अधिकांशमा उतिखेरै चाहिँ यिनीहरूलाई चाहिँ गर्नुपर्छ भन्ने अब एउटा प्रचलन परम्परा तत्कालको शासकले रेल दुर्घटना हुन्छ, रेल मन्त्रीले चाहिँ नैतिक जवाबदेही राजीनामा दिन्छ, त्यो किन आखिरमा उसले गएर ड्राइभिङ गरेर दुर्घटना गरा हो र भन्दाखेरि हाँक्नेवाला देश हाँक्नेले, त्यो विभाग हाँक्नेले अब नैतिकता उठ्ने रहेछ कुराहरू। यहीँ पनि त छ, केशरबहादुर विष्टले राजीनामा दियाउन् दशरथ रङशाला काण्डमा, कीर्तिनिधि विष्टले चाहिँ के अरे सिंहदरबार आगो लागेको काण्डमा राजीनामा दियाउन् प्रधानमन्त्री भन्दाखेरि नैतिक जिम्मेवारी हुने रहेछ क्या। त्यसो भएर चाहिँ के अरे अब तत्कालको शासकहरूले के गरे के गरेन के छ त्यो भित्रको कुरा त अब आयोगको प्रतिवेदन आधिकारिक रूपले बाहिर आएछ भने भन्न सकिएला, अलिअलि त आएको पनि छ। तर चाहिँ के छ भन्दाखेरि नैतिकता त क्वेसन त अब उनीहरू जिम्मेवारीमा भए बेलामा सम्हाल्न सक्या नसक्या, किन त्यो भयो, किन चाहिँ नि त्यो छाती टाउकामा गोली चला, कसको आदेशले, किन त्यो नगरे किन नभने, 24 गते किन गोली चलिन, किनभने सत्तावाला राजीनामा दिएर भागे अब त्यहाँबाट कसले आदेश दिने चलाउने, केही जो आदेश के चलेर त्यो हुनाले यो 24 गते त्यो हुनाले के त भन्दा नैतिक जिम्मेवारी हुन्छ राज्य चलाउनेहरूको भन्ने देखिन्छ। अब कहाँसम्म के कति भन्ने कुरा चाहिँ नि अब प्रतिवेदनले छानबिन आयोगले के त्यो किन बनाएको थियो, त्यसले बनाएको त्यसले गरेको छानबिन एउटा मान्छे मात्र त छैन, त्यहाँ विभिन्न छन्। त्यो हुनाले उनीहरूको सबैको चाहिँ नि सहमति, सबैको के अरे इन्भेस्टिगेसनका आधारमा, बयानका आधारमा पुष्टि भएको कुरा ल्यायो होला। अब तिनी गलत छन् भनेदेखि त चिरफार गर्ने ठाउँ छ नि, अदालत त बाँकी नै छ। सरकारले के गर्छ त्यसका विषयमा अदालत जाने, चिरफार गर्ने, ती प्रतिवेदन सार्वजनिक हुनु पर्यो। अनि त्यहाँबाट जाने त्यो गलत छन् भने यसरी गलत छन्, सही छन् भने भुक्तिनु पर्यो। यही हो हाम्रो त जाने तटस्थ भूमिकाको कुरा गर्नुपर्दा म यसरी देख्छु, कसैसित पूर्वाग्रह नगरिकन कुरा गर्नुपर्दा। अब जाने अब हो त्यहाँनिर अलिकता के भयो भने अब वास्तवमा केही काम गर्दाखेरिमा दीर्घकालीन सफल हुने तरिकाले गर्नुपर्ने हो। यो सरकारमा म्याच्योर्डनेस भए, वयस्कता भएका मान्छे अब यसपछि के हुन्छ उसपछि के हुन्छ 10 ठाउँ सोचेर बल्ल चाहिँ मतलब चाहिँ नि के छ भन्दाखेरि त्यो कदम चाल्नुपर्छ। यहाँ चाहिँ सोच्दा एकछिन पछाडिको कुरा नसोचिकन गर्दा आज उठिरहेका छन् कुराहरू कसरी सम्हाल्ने हो, सम्हाल्ला, दुई तिहाईको सरकार छ, अब त्यो सब चिज छ, सम्हाल्ला। वास्तवमा गर्नुपर्ने पर्छ भन्ने लागेर उसले अगाडि बढ्या हो। खासमा त्यो तरिकाबाट जनतालाई सन्तुष्टि दिनको लागि ती चाहिँ आज मैले हिजो देखेँ एउटा मिडियामा, मेरो भाइलाई चाहिँ के छ भन्दाखेरि मेरो भाइलाई मार्नेहरूलाई आज चाहिँ सुदन गुरुङ दाई तपाईँले चाहिँ के छ भन्दाखेरिमा न्याय दिनुभयो, मेरो भाइ माथिबाट हेरिरह होला, खुसी भयो होला, कति दुःख पाएको थियो, कसरी मर्यो भन्दै रुँदै गरेको मिडियामा हालेर देखाएको थिएँ क्या मैले। उनीहरूका व्यवस्था बाध्यता, उनीहरू जनमानसमा गएर गरेका कमिटमेन्टहरू जुन छन् नि, तिनका रोदनहरू जुन थिए नि, त्यो त उनले नै बुझेका छन्। गर्नेलाई त के छ र, गरिम बहादुरी गरिम बाघ मारिम भने होलान्। त्यत्रा युवाहरू, त्यत्रा विद्यार्थीहरू, त्यत्रा जेनजीहरू टाउका छातीमा गोली हानेर मार्दा नि एक यो गलत भयो भन्न सकेनन् कि केपी ओलीले त त्यो एउटा चाहिँ समवेदना श्रद्धाञ्जली तक दिनुभएको थिएन। त्यस्तो खालको चाहिँ कत्रो कठोर आत्मा रहेछ। अब त्यो चिज चाहिँ नि त्यस्तो सिकाएपछि अगुवाले सिकाए पछाडि खालि के गर्ने, त्यही बाटो पक्र्ने होला। त्यो त हुनै हुन्न। अब निरुत्साहित हुनै पर्छ, निरुत्साहित हुनुपर्छ। यो सरकारले त्यही प्रतिबद्धता गरिरहेछ, गर्छ, प्रक्रिया पुरौ, अलि होस पुऱ्याएर गर, होइन, तौर तरिकाले गर, बित्या केही पनि छैन त्यो नि, बित्दै बित्दैन, बिस्तारै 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 गर। हुन त दिनदिनै एक्सन त चाहिन्छ चाहिन्छ, प्रक्रिया त पुऱ्याउनु पऱ्यो नि, कानुन तौर तरिका प्रक्रिया हो। यसमा हताश गरे हो कि भन्ने अलिकता मात्रै हो, नत्र जो गर्नुपर्ने उहिले गर्नुपर्ने कुरा आज भएको छ, यो गर्नुपर्ने कुरा हो छानबिन क्या। वास्तविकता के हो त? यो मात्रै होइन, 23 गतेको मात्रै होइन, 24 गतेको पनि वास्तविकता आउनु पर्यो। त्यो यो आयोगले चाहिँ 24 गतेको वास्तविकता कहाँबाट हो त? त्यत्र सिंहदरबार, त्यत्र जाने संसद, त्यत्र चाहिँ मतलब जाने सर्वोच्च अदालतदेखिबाट कति जले, त्यत्रो क्षति भएको छ, त्यसको पनि त वास्तविकता के हो त आखिरमा यो रहेछ भन्ने आउनु पर्यो, होइन? र चाहिँ त्यो वास्तवमा गर्ने जसले त्यो क्षति बनाएको छ नि, दण्डित हुनु पर्यो। अब 23 गतेको त हत्या गर्नेहरूलाई अब छानबिनको दायरा ल्याएर अब चाहिँ सरकारले अब गर्दैछ। वास्तविकता के हो? कानुनले चाहिँ पुष्टि भयो, तर्क तथ्यले उनीहरू निर्दोष पुष्टि भयो भने सफाइ, अब दोषी पुष्टि भयो भने भुक्तिनु पर्ने भुक्तिने त छँदैछ। त्यसरी प्रक्रिया मिलाएर धैर्यताका साथ अब कदम चाल्दा यस त्यहाँ चिम गएर कदम चाल्यो भने त खाल्टो रहेछ भने जाक्यो नि, काँडा रहेछ भने त गड्यो नि काँडा, हेर्न पर्यो, कदम फुकेर चाल्न पर्यो। मैले त पहिला नि भनिरहेको छु, यो सरकारमा अलि म्याच्योर्ड वयस्कता भएको एउटा रवि लामिछाने साइडमा भइगयो, अरू अभिज्ञ आफ्नो क्षेत्रमा अब स्वर्णिम वाग्ले लगायत अर्थमा विज्ञ होइन, ती पाटो अलग छन् होइन केही, तर चाहिँ के छ भन्दाखेरिमा राजनीतिमा छ नि, राजनीतिमा सामदाम दण्डभेद, त्यो विज्ञता र डिग्री र क्वालिफिकेसन मात्रै होइन, व्यवहारिकता सबै चिज साइकोलोजी बुझेर कहाँ के भइरहेछ, कसरी जाँदा त्यसको इम्प्याक्ट के हुने हो, कसरी जाँदा त्यसको त्यो सबै चिज एनालाइसिस गरेर मात्रै अगाडि बढ्न पर्ने हुन्छ। त्यो नसक्ने मान्छे त के थाहा नभएर मात्रै भएन के र? त्यो भएर गर्न खोज्या तर दूरदर्शिता नभएर अथवा मिलाउन नसके जस्तो देखियो अलिकता, धेरै होइन, ठुलो मिस्टेक होइन, सानो हो, किन पुरा छ, अर्जेन्ट पुर्जी काटेछ। त्यो हुनाले अब चाहिँ के छ भने त्यही पनि गलत छ भन्ने कुरा त सिद्ध गर भाइ, अदालत छँदैछ होइन, सिद्ध गरेर चाहिँ नि जाने हो, जो पनि गलत रहेछ भने सिद्ध भयो भनेपछि छुटकारा होइन। त्यो हुनाले यो सरकारले चाहिँ अब चाहिँ कदम चाल्दाखेरि फेरि म सुझाव दिन चाहन्छु कि फुकेर कदम चालोस् है, अगाडि काँडा बिछा छन् भन्छ कि छैनन् हेरेर मात्रै, अनि गएर चाहिँ के त भन्दाखेरिमा अब यसको आउटपुट 10 पल्ट सोचेर क्या, यसपछि यो, यसपछि यसो गर्ला, यसपछि यस्तो आउला, यसको इम्प्रेसन यसपछि यस्तो होला, त्यसपछि त्यो गरौँला, यो गरौँला, यो गरेर समाधान गरौँला, जनतालाई चाहिँ मतलब चाहिँ शान्ति अमन चयनमा एउटा चाहिँ मतलब चाहिँ एहसास दिलाउँला मेरा क्रियाकलापले, उनलाई राहत हुनेमा एहसास दिलाउँला मेरा क्रिया, सरकारको सोचाइ त्यो हुनु पर्यो होइन। ताते खाम जल्दै मरम गऱ्यो भने अलिकता भए पनि चिप्लिन सक्छ, अनि गएर चाहिँ नि इस्युहरू आउँछन्, सम्बोधन समाधान गर्न सजिलो हुन्छ। यी विद्रोह अब सारा देशव्यापी कुरा, यसलाई चेक कसरी गर्ने, यसलाई कसरी जले जले ल यही भन्न पर्यो यो सरकारले। अब चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ के चिजमा चित्त बुझायो, हामीलाई कन्भिन्स भयौँ, सरकार कन्भिन्स भयो कि 23 गतेको ज्यादतीको घटनाका जिम्मेदारहरूलाई नियन्त्रणमा लिएर हामी चाहिँ नि अब प्रतिवेदन आयोगको प्रतिवेदन अनुसार अगाडि बढ्ने हामीले निर्णय गऱ्यौँ। अब तिमीहरूलाई यसमा के चित्त बुझ्दैन भने तिमीहरू न्यायको शरणमा जाऊ न, चित्त हामीले दियो, सरकारले चाहिँ कन्भिन्स भएको तथ्य अब आयोगको सबै कुराले कन्भिन्स भएको छ सरकार र अगाडि बढ्दैछ, यो ठिक छैन भनेर त न्याय छ फेरि त्यहाँबाट यो ठिक छैन भने सिद्ध गर। अब त्यसपछिको जनता छ फेरि वास्तविक अर्घेलो चाहिँ हाम्रो रहेछ भने 2/3 सरकारलाई पनि त बढाएर आयो जनताले तिमीहरूको, त्यस्तै हामीलाई पनि बढाउन सक्छ। त्यस कारणले जनतालाई चित्त बुझ्ने तौर तरिका अपनाएर हामी पनि जाने हो, तिमीहरू पनि जाने हो। ज्यादतीको सोच दिमागबाट फालिदिउँ कसैले पनि, सबैले जनतामुखीको सोच राखौँ, सेवामुखी सोच राखौँ। विकृति भ्रष्टाचारको सबभन्दा जरो भ्रष्टाचार हो, यसलाई चाहिँ नि शून्य सहनशीलता हुनु पर्यो। के छ भने कहीँ कसैले के गर्छ भने छुट छैन भन्न पर्यो, उद्घोष गर्न पर्यो। यहाँ अलिकता गृहमन्त्रीको आएको छ, एक रुपियाँ पनि कसैले तलमाथि गऱ्यो भने चाहिँ मलाई भन फोनमा भनेर प्रधानमन्त्रीको आउनु पर्यो, सरकारको भोइस आउनु पर्यो, बोल्न पर्यो। जसले बोल्दै बोल्दैन भित्र घुसघुसी गर्न खोजेको छ कि भन्छ फेरि। हिजो सुशीलाको थियो आयो नि कुराकानी, बोल्दै बोल्दैन उनले भन्दै भन्दै भ्रष्टाचारमा हामी यो गऱ्यौँ त्यो गऱ्यौँ यो गर्छौँ त्यो गऱ्यौँ, कहाँ तिन भन्ने त्यो तिनले कहाँ तिन गर्ने एक्सन हो, त्यो चिज हो। अब रह्यो कुरा सरकारले के गर्न पर्यो भनेपछि जुन सारा मुलुक कन्भिन्स भएका भ्रष्टाचारका फाइलहरू छन् नि, एक से एक छानबिनमा ल्याउ त अब समाधान आइहाल्छ। कच्छन् कच्छन् यिनीहरू सब जेलिएका त्यसमा होइन? र चाहिँ पुष्ट्याइ गर्दै, अब पुष्ट्याइ भएका आधारमा चाहिँ भुक्तिन गए त अनि त अरू त मत्थर हुँदै गइहाल्छ नि। अब तलकाले गर्दैनन्, अरूले गर्दैनन्, होइन? अनि त के त एउटा सङ्घ लिएर जान्छ। त्यो तरिका अपनाउनु पर्ने म देख्छु। यो सरकारले सुझबुझका साथ त्यसरी अपनाएर जाओस्। यो चाहिँ नि अलि तत्कालै चाहिँ मतलब चाहिँ नि आक्रोशमा अथवा गरेको कामले हानि गर्छ, कसैलाई पनि हानि गर्ने काम गर्न हुन्न। समाधान खोज्न पर्छ। समाधान देशले जितोस्, नागरिकले, नेपालले, नेपालीले जितुन्, होइन? त्यो सोच्न पर्यो। कसैले हार्नु पनि त्यो ठिक होइन। उनीहरूले पनि शुद्धिकरण विकृति गरेले पनि सचिएर जान्छ भनेदेखिबाट त्यसले पनि अवसर पाउनुपर्छ, सचिएर जाने अवसर। त्यहाँ डन्डै चलाएर त्यसलाई त्यो गरेर मात्रै भन्ने अपराध अनुसार अब अक्षम्य छ, उपाय छैन, पुष्ट्याइ भयो भने त छँदैछ भुक्ति। त्यो तरिका अपनाएर जाने मतलब जाने यो सरकारले रवैयाहरू आफ्नो अगाडि बढाओस्। अब जनमानसमा अशान्ति बढ्ने खालको कामहरू हुन्ला जस्तो देखिया छ। यसले बिजायो, यसले चाहिँ मतलब अत्यन्तै चाहिँ मतलब चाहिँ एउटा चिन्ता जग बढायो। त्यसैले मैले छोटो भिडियो बनाएर सरकारलाई पनि र चाहिँ आन्दोलनरत हुन खोजेका पक्षहरूलाई पनि सुझबुझले चल्नु, सुझबुझले सबैलाई हानि छ यसले। कायदा कानुन नियम अनुसार जानु नि, अमेरिकाको भोइस त्यो छ, होइन? त्यो तरिकाबाट जानु पर्यो नि। यहाँ चाहिँ कानुन हातमा लिएर जथाभावी कुन सा को के हो र, कानुनभन्दा माथि कोही हो र? होइन। त्यस कारणले त्यसरी जाँदा बेस होला भन्ने चाहिँ सुझावका साथ मेरो छोटो भिडियो यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा छलफलमा उपस्थित हुनेछु। नमस्ते, म देवीराम खनाल।